कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बरालीदै गर्दा एकदिन साथी रिया भण्डारीले गजबको कुरा सुनाइन्। काठमान्डौमा निक्कै चर्चामा रहेको दारी भाईको चिया पसल कर्णालीको सुर्खेतमा पनि भएको बताइन् र गुगलमा पसलको सम्पर्क नम्बर समेत फेला पारिन्। मौसम पनि चिसो चिसो भएकाले दारी भाईको चिया पसलको लोकेसन गुगलमा हेर्दै चिया खान हामी निस्क्यौँ। बाटोमा अटोवालालाई पनि सोध्यौँ तर उनलाई थाहै थिएन दारी भाईको चिया पसल कता छ भनेर। उनले पनि आफ्ना साथीभाइलाई सोधे र मोटामोटी चिया पसल भएको स्थान पत्ता लाग्यो र मैले गुगलबाट लिएको फोनमा कल पनि गरेँ तर उठेन। हामी निरन्तर चिया पसल खोज्दै पसलमा पुग्न सफल भयौँ। पसलमा पुग्दा दारी भाईकी आमा मात्र थिइन्।
हामी पहिलोचोटि हो।
आमा निक्कै रमाइलो हुनुहुँदो रहेछ। एकछिन उहाँसँग भलाकुसारी गर्यौँ। दारी भाइ खोइ त भन्दा भर्खर दारी काटेर नुहाउन गएको छ भन्नुभयो। दारी त काट्यो भन्दा हामीलाई केही खिन्न पनि भयो।
पसल आइरहेको छ, कतिको बिजी छ, कहाँ कहाँ पढाउँछ?
बिजी त एकदम बिजी नै हुन्छु। शनिबार सबैसँगै हुन्छौँ छोरीसँग, अनि ठिकै छ, चलेकै छ।
अब यहाँ घुम्न आउने साथीभाइहरूलाई, आन्तरिक पर्यटकहरूलाई ठ्याक्कै यो लोकेसन कहाँ छ भनेर नयाँ मान्छेहरूलाई चाहिँ अलि अलमल हुँदो रहेछ कि।
नै अहिले त सजिलो बजार जुनसुकै ठाउँमा पनि दारीभाईको चिया पसल भनेपछि जोसुकैले पनि भनिदिनुहुन्छ। अनि त्यति नबुझ्दाखेरि काङ्ग्रेबिहार जाने बाटो भनेपछि अब
अनि कतिवटा स्वादमा चाहिँ बेच्नुहुन्छ अहिले?
चिया एउटा मटका, एउटा चक्लेट, एउटा कोकोनट अनि पिनट पनि अब पोहोर साल त बेच्यौँ, अहिले कसरी खोज्नु आएन, तर बेच्नु चाहिँ बेच्यौँ।
अनि चिया खाएर जाने बेला मान्छेहरूले के भन्छन्, तपाईँको चिया चाहिँ ठिकै रहेछ, राम्रो रहेछ वा चाहिँ केही सुझावहरू दिन्छन्?
अब कहिलेकाहीँ हतार पतारमा हुन्छ, कहिलेकाहीँ यसो आफ्नो सकेर बाहिरबाट लिएर आउँदाखेरि कहिलेकाहीँ त अलिकति स्वाद फरक पर्छ भन्नुहुन्छ, नत्र भने एकनासकै छ हाम्रो चिया।
त्यो दुध चाहिँ घरकै हो?
घरकै भन्नाले अब हामीले यसरी फ्याट ननिकालेको दुध लिएर आउँछौँ।
यसै क्रममा दारी भाइ टुप्लुक्क आइपुगे।
हामी काठमाडौँदेखि चाहिँ दारी भाईको पसलमा आयौँ, तर दारी भाइले आज चाहिँ दारी काट्नु भएको रहेछ होइन। गजब रमाइलो मान्छे हुनुहुँदो रहेछ, छोट्याउनु भएछ।
अलिअलि। दारी चाहिँ छोट्यो हजुर।
यो चाहिँ सुर्खेतको लाटी कोइली भन्छ होइन यसलाई, लाटी कोइलीको एउटा सानो डाँडामा रहेछ।
हजुर, सुर्खेतको
अब हामी चिया खाने क्रममा छौँ।
कागबिहार जाने बाटोमा।
हजुरको शुभ नाम पनि भनिदिउ न,
मेरो सुरज छेत्री छ।
अरू के गर्नुहुन्छ?
म चाहिँ यो पसल चाहिँ अब मम्मीले नै हेर्नुहुन्छ, अब म चाहिँ खासै हुँदैन पसलमा, बिदाको बेला मात्रै हुन्छु।
ए
म यहाँ यो सहकारीमा जब गरिरहेको छु अहिले।
ए
यहीँ बिहान बेलुका चाहिँ राखिदिन्छु, दिउँसो राखिदिन्छु। अरू चाहिँ अनि
अनि यहाँ दैनिक चिया खान आउनेहरू चाहिँ कस्तो छ सङ्ख्या? चित्तबुझ्दो छ वा प्रचार प्रसार भइरहेछ छैन?
ठिकै छ, पहिलाको भन्दा त फ्लो धेरै कम छ।
ए अझ
आजभोलि चाहिँ त्यो पहिलाको भन्दा त एकदम कमै छ। अब त्यो फ्लो खै अब त्यसो नै यहाँको मान्छेले भन्दा नि यो सब यहाँ मेरोमा चाहिँ अब बाहिरकै मान्छेहरू धेरै आउनुहुन्छ लोकल भन्दा पनि।
किन होला त्यस्तो? पर्यटकीय सिजन नभएर हो कि? ए
अनि अब पहिलाको भन्दा चाहिँ कमै छ आजभोलि चाहिँ।
हामीले चाहिँ के पायो भने अटोवालाहरूलाई पनि थाहा रहन्छ कि, कसै कसैलाई चाहिँ नयाँ जेनेरेसनलाई चाहिँ थाहा रहेछ, अटोवालाहरूलाई थाहा रहन्छ होइन।
हजुर।
गुगलबाट सर्च गरेर तपाईँको लिएर आएर सोध्दै सोध्दै
यसो यो रोडमा हिँड्नेहरूलाई चाहिँ म्याक्सिममलाई थाहा हुन्छ। अब त्यो उतै मात्रै हिँडिरहने अनि त्योहरूलाई चाहिँ अलिक खासै थाहा पाउनुहुन्न।
हामीले फोन पनि गरेर तपाईँलाई एकछिन फोन उठाएन।
मेरो मोबाइल चार्जमा थियो, म ठ्याक्कै रञ्जित सिंह भन्ने उही हजुरको यहाँ ठ्याक्कै यहाँ ट्रु कलरमा देखाएको थियो, अनि कसको भनेर अनि मैले फेरि कल ब्याक नि गर्न।
हो मै हो। ए ठिक छ। अब हामी तपाईँको चिया चाहिँ पिँदैछ, चिसो भएर रहेछ।
एकैछिन सबै दङ्ग परे। चियाको प्रकार, पसल, लगानी, अनुभव, दारी भाईको चिया पसलको नाम आदि इत्यादिका बारेमा खुब गफ भयो।
दारी भाइले आजै दारी काटेर आएको अरे, के भन्छ तिमी? अब
त्यही त, हामी चाहिँ उहाँको दारी नै हेर्न, ए चिया मात्र होइन दारी नै हेर्न भनेर पनि आएको हो, तर उहाँले काट्नु भएको छ, ठिकै छ।
उहाँले काटेर आउनुभएछ।
भनेर चाहिँ हामीले धेरै सुन्यौँ सुर्खेतको, त्यही भएर अब यो दारी भाईको चिया पसलको बारेमा बताउनुहोस् न त।
यो चाहिँ कहाँबाट सुरु भएको भन्दाखेरि म चाहिँ सुरुमा स्टार्टिङमा चाहिँ के अरे म यहाँ यो मोडल कलेजमा पढिरहेको थिएँ त्यति बेला। अनि त्यसपछि मेरो साथीले चाहिँ अब के गर्नु पऱ्यो, अब पढ्दै अब के गर्नुपर्छ भनेर चाहिँ भनिरहेको थियो मेरो साथीले। अब के गर्ने त, अनि अब मेरो चाहिँ यहाँ चाहिँ अब अलिकति स्पेस पनि थियो यहाँ, अब त्यो यसो गर्नुलाई। अनि अब ठ्याक्कै यो काँक्रीबिहार मन्दिर पनि अब नजिकै भएको, अब घर नजिकै भएको, मान्छेको फ्लोहरू बढिरहने। अनि यो लाइनमा फेरि अब यस्तो जो चिया नास्ता पसलहरू कोही पनि थिएन। अनि मलाई चाहिँ एउटा रेस्टुरेन्ट खोल्ने सुरुमा स्टार्टिङमा चाहिँ रेस्टुरेन्ट खोल्ने सोच।
सुरुमा चाहिँ कति लगानीमा यो दारी भाईको चिया पसल खोल्नुभयो? तपाईँको जुन यो मड्काको जुन छ यो चाहिँ कन्सेप्ट कहाँबाट आयो तपाईँलाई?
हजुर, यो मड्काको चाहिँ उता काठमाडौँबाटै आएको। म चाहिँ त्यो जापानिज पढ्न गएको बेला चाहिँ उता सुनिरहेको थिएँ, उता काठमाडौँमा चाहिँ यो माटोको भाँडामा चिया बेच्छ भनेर त्यति बेला त सुनिरहेको थिएँ। अनि त्यसपछि चाहिँ अनि मैले अनि यहाँ चाहिँ अनि यो कति सुरुमा यस्तो थिएन, यो मैले पछि गराएको। सुरुमा चाहिँ 10,000 लगानी गरेर एउटा ग्यास अनि त्यसपछि अब चिया पकाउने भाँडा।
10,000बाट सुरु भएको तपाईँको यो दारी भाईको चिया पसल सुर्खेतको होइन, अहिले चाहिँ कति छ लगानी, कतिको भयो त?
हजुर हजुर, अहिले त अब यो अब यहाँ लगानी त अब 10-15 लाख जतिकै होला यहाँ लगानी, अब अलि दराज गरेर अनि त्यही अनुसारको।
तपाईँकै उमेरको युवाहरू विदेशी रहँदाखेरि तपाईँले चाहिँ आफ्नै गाउँठाउँमा जुन खालको यो गर्नुभएको छ, के भन्नुहुन्छ?
हजुर,
देशमै गर्ने रहेछ?
उहाँहरूलाई चाहिँ अब तर सकिन्छ गर्न, नसकिने होइन, यहीँ गर्न सकिन्छ। अब त्यो एउटै चिज अब अरू अब यसले पनि यो गरे म पनि त्यो गर्छु भने जस्तो हुँदै हुन्न। अलिकति डिफ्रेन्ट सोच लिएर अब डिफ्रेन्ट तरिकाले अब एउटै कुरा पनि अब चिया त जहाँ पनि पाउँछ नि त। अब मैले अब माटोको भाँडामा बेचिरहेको छु चिया, अब चिया पसल त धेरै छ। अब यस्तै अब अरू चिजहरू पनि अब अलि युनिक तरिकाले गऱ्यो भने त यहीँ नेपालमै गर्न सकिन्छ, विदेश जानै पर्छ भन्ने छैन।
तपाईँले लेख्नु भएको छ नि चिया गफमै देश बनाउने कि देश बनाउँदै चिया खाने भनेर जुन राख्नु भएको छ नि, के चिया खान आउनेहरूले चाहिँ धेरै नै देश बनाउने गफ गरेपछि यो राखिदिनु भयो?
हजुर हजुर, यो अब यत्तिकै गफमा चलिरहेको हुन्छ। अनि त्यस यत्तिकै यो चाहिँ यसो एट्र्याक्सनको लागि चाहिँ होइन,
तपाईँको पसलमा आएर चिया खाँदै देश बनाउने गफ कतिले गर्छन्?
त्यो त चिया गफमा भइहाल्छ, त्यो मिसिरहेको हुन्छ त्यो अलिअलि गफ त।
के भन्न चाहनुहुन्छ तपाईँ जस्तो युवा जुन आफ्नै गाउँठाउँमा यत्रो गर्नुभएको छ, के भन्नुहुन्छ अरू युवाहरूलाई?
हजुर, उहाँहरूलाई चाहिँ अब आफ्नै देशमा गर्न सकिन्छ। अब त्यो अब एकैचोटि ठुलो लगानी नगरे पनि सानो सानो लगानी गरेर पनि स्टार्ट गर्न सकिन्छ जे चिज पनि। अब बाहिर विदेशै जानुपर्छ भन्ने छैन। अब म पनि अब विदेश जाने सोच लिएर अब उता जापानिज पढ्न गएको थिएँ। अनि पछि फेरि अब त्यो मैले चाहिँ आफ्नो चेन्ज गरेर आफूले त्यत्रो पैसा लगानी लगाएर विदेश जानुभन्दा बरु थोरैबाटै सुरु गऱ्यो भने हुँदो रहेछ। अब भइरहेछ मेरो चाहिँ यहाँ होइन, बाहिरभन्दा चाहिँ यहीँ गर्न सकिन्छ, बाहिर चाहिँ नजानु भन्छु म चाहिँ।
हस्, धन्यवाद। अब तपाईँको जाँदा जाँदै के के चिया पाउँछन् भनिदिनु न त्यो चियाको बारेमा।
यहाँ अहिले हामीसँग चिया पाउने भनेको नर्मल टी भयो एउटा, अनि एउटा मट्का, अनि त्यस कोकोनट, अनि चक्लेट चिया छ। अनि अब यो सिजन अनुसार अनि यो पिनटको टाइममा चाहिँ पिनट टी पनि गरिरहेको हुन्छ।
हस्, धन्यवाद।
यसरी यात्राका क्रममा हामीले एउटा युवाले सञ्चालन गरेको चिया पसलको बारेमा एउटा ब्लग तयार पार्यौँ। यो ब्लग तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला।
चिया कस्तो छ त? के स्वादको रहेछ? के स्वादको चिया रहेछ?
के स्वाद भने
सुकमेलदेखि धेरै मसला छ जस्तो छ है स्वाद एकदम। सुकमेलको पनि स्वाद आयो, हल्का मरिच जस्तो पिरो पिरो नै आयो, धेरै थरी मसला छ। यो चाहिँ स्वास्थ्यको लागि एकदम फाइदाजनक छ। यो चिया मलाई मन पर्यो।
तपाईँहरू पनि आउनुहोस्।
सुर्खेतको भैँसीको दुध अनि त्यसपछि सुकमेल मसला सब हालेको। ल
दारी भाइले अब फेरि दारी काटेर आउनुभयो अरे आज। उहाँको दारी मेरो जस्तै छ, हेर्नुहोस् सानो सानो छ होइन।
कहिले पनि राखेन
ल न, दारी भाईको चिया खाँदैछ हामी मटकावाला। अब स्वाद के कस्तो छ साथीहरूले भन्ने छन् है।
मिठो छ, एकदमै मिठो,
गजब।
चिया खाएर चाहिँ हामी अब फर्किँदैछौँ। चिया चाहिँ मिठो रहेछ होइन, तपाईँहरू पनि आउनु होला नयाँ जेनेरेसनले चाहिँ
यहाँ बेला पस्नु होला, सुर्खेत आइपुग्नु भयो भने एकचोटि गएर पस्नु होला।
लाटी कोइली डाँडामा।
लाटीकोली डाँडा